राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको 155 बुँदे नीति तथा कार्यक्रम प्रस्तुत गरे। यो नीति तथा कार्यक्रमको कुनै बुँदामा जनपरिचालन र जनश्रमदान सम्बन्धी अवधारणा समावेश छैन। जनसहभागिता विनाको विकासको अर्थ हुन्न भन्ने तथ्य सरकारले अझै बुझेको देखिएन। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ जनश्रमदानका क्षेत्रमा स्थानीय सरकार प्रमुख आफै रोल मोडलकै रूपमा देखा परेका छन्। साम्पाङको काम गर्ने र गराउने शैली सरकारले पनि अपनाउन आवश्यक देखिएको छ। जनश्रमदानबाट धरानमा भएका काम संघीय सरकारले गर्ने हो भने अरबौं होइन खरबौं बजेट लाग्न सक्छ। जनसहभागितामा भएका विकास निर्माणको काम दिगो र भरपर्दोका साथै स्थानीय बासिन्दाले अपनत्व ग्रहण पनि गर्छन्। जनसहभागिता र श्रमदान बिनाको काममा स्थानीयलाई ममता हुन्न भन्ने तथ्य सरकारले बुझ्न आवश्यक छ। आगामी वर्षको नीति तथा कार्यक्रमले संविधान संशोधन लगायतको राजनैतिक विषयमा पनि चासो राखेको छ भन्ने देखाइएको मात्र हो। वर्तमान कांग्रेस एमाले सत्ता गठबन्धनभित्रको खिचडी पकाइएकाले संविधान संशोधन गर्ने विषय प्राथमिकतामा परेकै छैन। यसैगरी अर्थतन्त्रका मूलभूत इन्जिनलाई सशक्त बनाउन नीतिगत, संस्थागत र संरचनागत सुधार गर्ने विषय पनि नीति तथा कार्यक्रमको भावी योजना नभई फूलबुट्टा मात्र हो। वर्तमान सत्ता गठबन्धन सरकारले के काम गर्छ र के काम गर्दैन भन्ने विषय नागरिकले राम्रोसँग बुझेका छन्। युवाको ज्ञान, सिप र क्षमता अभिवृद्धि गर्न पढ्दै कमाउँदै भन्ने पनि वर्तमान सरकारको चाहना नै होला, तर इच्छा शक्ति चाहिँ देखिँदैन। सत्ता स्वार्थमा रुमल्लिनेहरूले जनहितको लागि राम्रो काम गर्छन् भनेर विश्वास गर्ने आधार देखिँदैन। वर्तमान सरकारको जग बनेको 7 बुँदे सहमति कार्यान्वयन गर्नको लागि नभई बेला बेला यस्तै नीति तथा कार्यक्रममा देखाउनको लागि बनाइएको हो भन्ने यसपटक प्रष्ट भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने वर्तमान संविधान कार्यान्वयनको दशक पुगेको छ। एक दशकको अनुभवले संविधानको समीक्षाको समय आएको हो, तर यो सरकारसँग संविधानको समीक्षा गर्ने जाँगर नै छैन। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने वर्षौं अघिको कार्यसूची अझै अपुरो छ। संक्रमणकालीन न्यायका बाँकी कामलाई निष्कर्षमा पुर्याउने तीन दलका नेताको प्रतिबद्धता पनि नागरिकले चुपचाप हेरेरै बसेका छन्। पुँजीगत बजेट समयमा खर्च गर्ने सामर्थ्य पनि सरकारसँग विगतदेखि नै देखिँदैन। भौतिक पूर्वाधार क्षेत्रका परियोजनाको पुनः प्राथमिकीकरण गरिने भनेर राज्यसँग पहुँच नभएका क्षेत्रका नागरिकको हितमा खर्च भइसकेका आयोजनाको पनि काम नगर्ने शङ्का बढेको छ। कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने सरकारले धेरै वर्षदेखि भन्दै आएको हो, तर काम हुनेमा अझै विश्वास गर्न सकिँदैन। अहिले विद्यालय शिक्षामा पढाइ हुने पाठ्यक्रम संस्थागत र सामुदायिक विद्यालयमा केही फरक छैन। एउटै पाठ्यक्रमका पाठ्य पुस्तकहरू पढाइन्छ। संस्थागतमा अतिरिक्त विषयवस्तु थपिएको मात्र हो। सामुदायिक विद्यालयलाई अहिले भन्दा सुधार गर्ने हो भने संस्थागतसँग साझेदारी गर्नुभन्दा सबै विद्यालयमा विषयगत शिक्षकको व्यवस्थापन गरे पुग्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।